मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
नयाँ वर्षको शुभकामना सर, एकदमै धेरै।
धेरै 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 नयाँ घाम, नयाँ ज्योति, नयाँ उत्साह लिएर आएको यो नयाँ वर्षको उपलक्ष्यमा देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुबा, आत्मीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना। यो राजाको शब्द हो है, ज्ञानेन्द्र शाहको शब्द हो।
कसैले के ल्याउनुहुन्छ सर? त्यो राजाकै सन्देश मात्रै ल्याउनुहोस्।
यही हो, आज त्यही सन्देशै त्यही हो। नयाँ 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 कुरा केही पनि छैन होइन, सो सन्देशै ठुलो कुरा हो नि त।
नयाँ वर्षको त यसो कोसेली सोसेली बोकेर आउनु नि।
अनि राजाले त दरो दिए त नि, हामीले पटक पटक भन्थ्यौँ नि, राजाको के हो त एजेन्डा के हो होइन, राजाको भिजन के हो, रोड म्याप के हो भनेर हामी पटक पटक भन्थ्यौँ नि।
के रहेछ भिजन? के रहेछ भिजन?
स्पष्ट आयो नि त हिजो, तपाईँले थाहा पाउनु भएन युवाको लागि राजनीति कस्तो हुनुपर्छ, पृथ्वी के अरे पृथ्वी प्लस।
के रहेछ भिजन सर? एक्सप्लेन गर्नुहोस् न तपाईँले one by one explain गर्नु।
ल ल अब मैले सुरुमा शुभकामनाको कुरा गरेँ है। तर नयाँ वर्ष त नयाँ उत्साह आउँछ, लिएर आउँछ, जाँदाखेरि निराशा मात्रै लिएर जान्छ भन्ने पनि कुरा छ होइन। आउँदा उत्साहित हुँदा भएर आउँछ नयाँ वर्ष, आज पनि हामी उत्साहित छौँ नि त, तर जाने खेरामा के हुन्छ
उत्साहित त के हुनु सर, खल्तीमा पैसा भयो मात्रै उत्साहित हुने रहेछ हेर्नुहोस् होइन। खल्तीमा पैसा नभए दिनभरि यही के भन्छ चार दिवारीभित्र बस्यो, केही उत्साह छैन होइन वास्तवमा भन्ने हो भने।
होइन
नत्र पहिला पहिला भए काका ए भन्दै हल्ला गर्दै दौडिसक्थ्यौँ।
होइन उत्साह होइन, यस्तो हो,
बिहानै एकजना मित्रले फोन गर्नुभएको थियो जाम जाम घुम्न भनेर, म घुमि नै रहेको छु सर यहाँ कोठाभित्रै भने।
हो यस्तो हो। आउँदाखेरि उत्साह नै लिएर आउँछ। आमा बुवाहरू बजार जाँदाखेरि फर्केर आउँदा उत्साह नै हुन्छ छोराछोरीलाई, ए चक्लेट ल्यायो होला, तर पछि बोकाने मरो भनिदिन्छन्। अन्तिममा त निराशा हो के, तर सुरुमा त उत्साह नै लिएर आउँछ नि त होइन। त्यस्तै उत्साह लिएर आयो होइन, तर जाने खेरामा हेर्नुहोस् त 81 साल निराशा लिएर गयो नि त होइन। त्यस्तै हो। तर अब जे भए पनि अब राजाकै कुरा गर्दै जाउँ, उहाँले भनेकै कुराहरू, तर जे भए पनि सबै वर्ग, दल, समूह, व्यक्तिले आफ्नो कुरा राख्न चाहिँ पाउनुपर्छ प्रजातन्त्रमा होइन भन्ने कुरा पनि आयो राजाको हो।
पाइन्छ, लुटपाट गर्ने आगजनी गर्न पो पाइँदैन त।
तर दुःखको कुरो त्यो त्यहाँ त तिनकुनेको घटना पनि उहाँले भन्नुभयो र उहाँले स्पष्ट के भन्नुभयो भन्दाखेरि मेरो आह्वान कोही व्यक्तिलाई हिरो बनाउनको लागि होइन, कोही व्यक्तिको स्वार्थको लागि पनि होइन, कुनै पार्टीको लागि पनि होइन भनेर स्पष्ट भन्नु भएन भने हो नि त। तपाईँको दुर्गा प्रसाईलाई हिरो बनाउन पनि मेरो आह्वान होइन, राप्रपा साप्रपा अरू राजावादी दलहरू जो चाहिँ राजनीति गरेर होइन सांसद जितेर मन्त्री पड्काउनेहरूको लागि पनि मेरो आह्वान होइन भनेर त स्पष्ट भनेको कुरा त बुझ्नुभयो नि, बुझ्नुभयो है।
बुझेँ।
हो भनेपछि राजाले उचालेको रहेछ त दुर्गा प्रसाईलाई, राजाले अराएको रहेछ त, राजाको आह्वान दुर्गा प्रसाईलाई हिरो बनाउन रहेछ त, पार्टीहरूको सिट सिटको सङ्ख्या बढाउन पनि राजाको आह्वान त होइन रहेछ भन्ने कुरा स्पष्ट उहाँले के गर्नुभयो, घाम जस्तै है, घाम जस्तै सर्लङ्ग पार्नुभयो। तोडफोडको कुरा पनि गर्नुभएको छ।
अनि किन भेट्नु भएको रहेछ अघिल्लो दिन त्यो भेटेको कुरा चाहिँ भन्नु भएन त।
आगजाने होइन, भेट्न त तपाईँ हामी जाँदा पनि त भेट दिनुहुन्छ
अनि त्यो कमल थापाले चाँदीको थालमा मलाई खुवाएर पछाडिबाट छुरा हाने राजाले भने बिर्सिनुभयो?
अनि भने त राजाले त कोही
लिङ्गदेनलाई अध्यक्ष बनाउनको लागि मलाई चाहिँ यस्तो गरे धोका दिए भने बिर्सिनुभयो?
होइन, त्यो उनको आरोप हारेपछि लाएको आरोप पनि त हुनसक्छ, त्यसमा सत्यता नहुन पनि सक्छ।
तपाईँले भने कुनै पार्टीप्रति उहाँको छैन त्यो भन्नु पऱ्यो नि त कमल थापाले, मैले हारे पछाडि मैले चेतना नभइकन अचेत अवस्थामा लगाएको आरोप हो, म सुध्रिएँ अब भन्नु पऱ्यो नि त।
हो, त्यो त भन्ने राजाको भन्ने त कमल थापाले भन्ने हो नि त, के हो आरोप मात्रै रहेछ भन्ने कुरा त अब उनले फेरि राजा बोकेर गएपछि थाहा स्पष्ट भएन र।
अब उनले त लगाएको आरोप त यथा सुन्नुहोस् आरोप अब त यहाँ फेरि हुन्छ कि फेरि केही अझै राजनीति बाँकी छ कि भनेर दौडे नि।
हो भनेपछि त आरोप मात्रै रहेछ नि त। यदि साँच्चै नै छोरा घसेको भए त उनी राजा संस्थापट्टि त फेरि ढोक्दै त जाँदैन थिए।
दरबार निकटका मान्छेले फोन गरी गरी मेरा विरुद्धमा भोट हाल्नको लागि आग्रह गरे भने होइन भने सर।
हारेपछि त के के भन्छ भन्छन्, हार्नेका कुराहरू अब यिनीहरूको भनेको कुराहरूमा तपाईँ विश्वासपट्टि लाग्न थाल्नुभयो भने हुँदैन के।
यस्तो हो क्या, हामीले आउटकम हेर्ने हो। म त जहिले पनि के भन्छु भने नि, घटना जस्तो अब जे हुन्छ नि आउटकम हेरे पछाडि इनपुट के थियो, प्रोसेसिङ के भयो भन्ने कुराहरू, प्रोसेसिङ त तपाईँको भित्र हुन्छ हेर्नुहोस्, इनपुट पो हामीले हेर्न सक्छौँ त। त्यहाँ प्रोसेसिङ के के भयो होइन, इनपुटहरू के के थिए त गौण पनि रहन सक्छन्, तर आउटपुटले चाहिँ त्यसका आधारहरू दिन्छ क्या।
आउटपुट त तपाईँको लिङदिङले जिते अरे, तर जित्ने आधार धेरै थियो। पशुपति शमशेरले कमल थापालाई रुचाउँदैनथे, अर्को चाहिँ लोहनीले रुचाउँदैनथे होलान् होइन। राप्रपाभित्र पनि नेतृत्व परिवर्तनको इच्छा राख्ने मान्छेहरू धेरै थिए लोन तपाईँको राणाले चाहिँ कमल थापा नै होस् भन्ने चाहँदैन थिए, अरू लोनीहरूले चाहँदैन थियो होला, अरूले चाहँदैन थियो होला। अहिले नयाँ जुन गएका छन् तपाईँको राप्रपामा होइन, तपाईँको यही नै तपाईँको चाहिँ ज्ञानेन्द्र साईदेखि लगायतका मान्छेहरूले चाहिँ चाहँदैन थिए। नेतृत्व परिवर्तन त खोजेको थियो राप्रपाभित्र होइन र? त्यो कारणले गर्दाखेरि हार्यो होलान् कमल थापा भन्दैमा राजाले चाहिँ हराउ भनेको हो
अब हारे होला न हो र भने उनले बोलेका कुरा हुन्। उनले कि त मैले गु खाएर बोले भन्नु पर्यो, कि त त्यति बेला मेरो मुखमा भात थिएन अरू कुनै कुरा थियो भन्नु पर्यो।
होइन। बुझेँ बुझेँ।
त्यो पनि नभन्ने अनि धुर्मुले प्रवृत्ति चाहिँ अलिक गाह्रो हुन्छ क्या हामीलाई, स्पष्ट भनिदिनु पर्यो।
त्यही कमल थापाको त्यही त छ, इतिहासै त्यही छ, विगतै त्यही छ। आफ्नै पार्टी फुटाएर हिँडेर चाहिँ मन्त्री खाइरहेका छन्, राजाले त फुटाउ भनेर त भने होइन होला।
गीता छोएर कसम खाने, पार्टी फुटाउँदैन भन्ने, अनि त्यही भएर त्यो गीता पनि यत्रो सानो मात्रै छोएको रहेछ क्या।
हो हो हो, त्यो कारणले गर्दाखेरि होला। खैर छोडिदिउँ त्यो कुरा।
ल छोडिदिनु, जाउँ त्यति बेला छोडिदिउँ।
राजाले राप्रपा मात्रै च्यापेको होइन रहेछ, राप्रपाको लागि आह्वान गरिदिएको होइन रहेछ। राप्रपाहरू जति नै उत्साहित भए पनि अब हिजोको राजाको वक्तव्यले
यस्तो हो कि तपाईँले सुनपानी छर्केर छर्किँदैन, जनताले बुझेका छन्, जनताले अलिअलि त बुझ्छन् सर। तपाईँले जति सुनपानी छर्किनुहोस् तर पनि बुझ्ने जनताले चाहिँ बुझेका छन्। हामी स्किप गरौँ नेक्स्ट पोइन्टमा।
ठिक छ, प्रचण्ड भन्दाखेरि कमल थापालाई नै मन पराउँछन् होला, ओली भन्दा लिङ्गदेनलाई नै उनले नजिकको ठान्छन् होला, यो त सत्य हो नि त।
त्यो त सूर्य चुनाव चिन्हबाट उठे पनि होइन कमल थापालाई मन पराउँछन् होइन, ठिकै छ।
ठिक छ, जो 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 चाहिँ अब चाहिँ तपाईँको हिजो किताब लेखे पनि, ज्ञानेन्द्रको विरुद्धमा किताब लेखे पनि अहिले चाहिँ त्यही सुवेदीलाई चाहिँ होइन मन पराउँछन् होला, त्यो छोडिदिउँ विगत। तर राजा मैले पटक पटक के भनेको थिएँ भने राप्रपाले मात्रै राजा ल्याइदिने होइन, कि राजावादी सङ्घ संस्थाले मात्रै राजा ल्याउने होइन, होइन त्योभन्दा ठुलो मत गणतन्त्रात्मक मत छ, ती एकजुट नभइकन राजा आउनु सपना मात्रै हो होइन। त्यो के अरे म्यारिज खेल्दा परेको राजा जस्तो मात्रै हो, राजा आउनु म्यारिज खेल्दा मात्रै आउँछ होइन, दलमारा खेल्दा मात्रै राजा आउँछ, नत्र
त्यहाँ जाऊँ न अर्को पोइन्टमा जाऊँ न। यस्तो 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 गऱ्यो भने गाली खानु हुन्छ क्या, गाली खाने काम
भए नआउन सक्ला। त्यही भएर सबै जनताहरू आउनु आवश्यक छ भन्ने कुरा चाहिँ हिजोको मन्तव्यमा उहाँले राख्नु भएको छ। म कुनै वर्ग, कुनै वाद, कुनै के होइन राजावादी म वादी पनि मान्दिनँ भन्नुभएको भनिसक्नुभयो।
गाली खाने। अनि सबैलाई आह्वान गरे पछाडि अस्ति त्यो तिन कुनेको अहिले टिकट सुन्नु न, सुन्नु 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 न सब सुन्नु न।
बातको यो बातको होइन, राजावादी भनेर नहो भने उहाँले के भन्नुभएको छ भने राजावादी भनेर, माओवादी भनेर, गणतान्त्रिकवादी भनेर, प्रजातन्त्रवादी भनेर बादमा चाहिँ तिमी देश कहाँ पुगिसक्यो, एलन मस्कले चाहिँ तपाईँको चिप्स राखिसके, अन्तरिक्षमा पुगिसके, तिमीहरू चाहिँ होइन छैन होइन होइन, त्यो कुरा टेक्नोलोजीको कुरा छ, आशय त्यो हो नि त।
त्यहाँ चिप्स राख्ने पनि कुरा छ होला नि, चिप्स राख्ने पनि कुरा छ होला नि।
बात पछि नलागौँ हामी भनेको त तपाईँले बुझ्नुभयो नि, राजावादी पनि नभन भनिसके त ज्ञानेन्द्रले।
त्यहाँ लेखाएको छ राजावादी भनेर,
ल बातको बारेमा चाहिँ यहाँ म पढेरै सुनाउला नि त तपाईँलाई, तपाईँले सबै पढ्नु भएको रहेनछ।
मैले सुने हो, कहाँ पढ्नु?
नागरिक स्वतन्त्रताभन्दा ठुलो तन्त्र वा वाद हुँदैन भनिसक्नु भए।
ए
अब यो प्रजातन्त्रमा गुणगान गर्नु पनि यसलाई पाइन्छ होइन, जे गर्न नि पाइन्छ, तर यसलाई सकारात्मक लिनुपर्छ, प्रजातन्त्रको यही नै हो भन्नुभएको छ है। अब तल आएर चाहिँ के छ भन्दाखेरि निराशाका कुराहरू भए होइन, उहाँले के भने शब्दमै तपाईँलाई भनौँ न त, अब तपाईँले हो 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 युवाहरूको लागि पनि उहाँले स्लोगन, अनि तपाईँको उहाँको चाहिँ परराष्ट्र नीति के हुनुपर्छ भन्ने कुरा छ, सन्तुलित हुनु पर्यो।
देश फर्क स्वदेश नै स्वर्ग रे उहाँको स्लोगन।
यहाँ तपाईँलाई सबै पढेर चाहिँ सुनाउनु पर्ने जस्तो लाग्यो क्या मलाई।
बुझिसक्यो, पढेर सुनाउनु न, जनताले विश्वास गर्छन्।
बेरोजगारीको कुरा गर्नुभएको छ, असन्तुष्टिको कुरा गर्नुभएको छ, युवाको कुराहरू गर्नुभएको छ।
यो सबै राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाहीलाई जिम्मा दिए हुन्छ क्या, उहाँहरूले गरिरहेकै छन्, उहाँहरूले गरेको कुरा यही हो होइन।
हो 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 ल सुनिरहेको छु।
त्यहाँ तपाईँले भने जस्तो सुन्नुहोस् न, यता सुन्नुहोस् न, यता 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 तपाईँ यता हेर्नुहोस् न, तपाईँले भने जस्तो स्पष्ट भिजन रोड म्याप आयो त, स्वदेशै फर्क स्वदेश नै स्वर्ग भन्नुभएको छ उहाँले होइन।
ल ल
अब जनताले प्रश्न गरे क्या, तपाईँसँग पो टन्न सम्पत्ति छ महाराज, हामी त आएर के खाने भनेका छन् क्या, जवाफ दिनु न त।
हो एउटा राष्ट्रवादी मान्छे, राष्ट्रप्रेमी मान्छे झुपडी भए पनि त्यो स्वर्ग लाग्छ के।
फटा मान्छेहरू सर, छोराछोरीलाई पढाउने पैसा छैन सर, बिचरा छोराछोरी चिया गर्छ, दुध खुवाउने पैसा छैन, अनिखेर जान परेको छ विदेशमा, तातो घाममा काम गर्नु परेको छ, रहरले होइन नि, बाध्यताले हो, राष्ट्रवादले मात्रै खान दिन्छ।
देशलाई माया गर्ने मान्छेलाई हो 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 ठिक छ। अनि यसरी नै देश विकास हुन्छ त। त्यसो भए देशलाई माया नगरिकन देशमा आएर लगानीको कुरा पनि गर्नुभएको छ है।
त्यो बाध्य
विदेशमा गएको सिप, पैसा आर्जन, यी सबै कुरा के गर्नु पर्यो? स्वदेशको लागि लगानी गर्नु पर्यो। कसै कुनै नेताले आह्वान गर्न सके?
गरे त त्यत्रा विदेशीलाई यहाँ लगानी गर्न आऊ, लगानी गर्न आऊ भनिरहेछन्, पत्याउँछन्?
पत्याइँदैनन्।
यिनले भनेर आउँछन् त, राजाले भनेर आउँछन् त, पत्याउँछन् त?
पत्याए यिनीहरूले गर्ने। राजाले अनि राजाले चाहिँ भ्रष्टाचारको कुरा गरिरहेछन्।
लगानी भयो त अब आजबाट
भ्रष्टाचार रोकियो भने थिति भ्रष्टाचार रोक्यो भने भ्रष्टाचारको कुरा व्यथिति हो, राजा राजा आउनु पर्यो त्यो रोक्नको लागि,
के अरे हो त्यो भयो भने त यसै पनि हुन्छ नि त, त्यो रोक्ने कुरा कहाँ छ त भने क्या, कसरी रोक्ने त? रोके ऊ बेला खुब रोके, आफै चाहिँ 51% सेयर माग्न जाने ओमेगा घडीसँग।
होइन? त्यो त्यतिखेरको कुरा थियो। अब हिजो चाहिँ तपाईँको
एकपटकको चोर सधैँको चोर हो क्या सर, एकपटकको फटा सधैँको फटा हो।
होइन, हिजोको आतङ्ककारी आज आतङ्ककारी हुँदैन के, हुँदैन।
हुन्छ हुन्छ कि नहुने, त्यो मनमा त भइहाल्छ नि।
अनि त्यसो भए त जेल पर्नु पर्ने नि त प्रचण्डलाई तपाईँले आतङ्ककारी भन्न सक्नुहुन्छ?
अनि शान्ति सम्झौता हामीले गरे हो र, शान्ति सम्झौता हामीले गरे हो र, मान्छेले त आतङ्ककारी भनिरहेको छैन जनताले।
कानुनले भन्दैन नि त।
अनि शान्ति सम्झौता कसले गरे त? यिनै दलले गरे होइन, यिनै दलहरूले सुनपानी छर्के होइन,
हो हो हो, सुनपानी त छर्किन मिल्दो रहेछ, राजालाई
अनि यिनै दलले छर्क्यो हो नि त।
पनि सुनपानी छर्किन्छन् होला उनले गरेको, कति त गलत गरेकै छ, गलत त गरेकै हो।
छर्किनु न त भने, तर तपाईँले भने जस्तो त्यहाँ रोड म्याप नि यसो गर्यो भने देश विकास हुन्छ भन्ने कहीँ कतै केही पनि छैन।
सङ्घीयताको कुरा गरेको छ यहाँ, सङ्घीयताको खारेज गर्नुपर्छ।
यो सबै राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाहीले बोलेका कुरा बाहेक केही छैन कि नयाँ।
नयाँ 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 चाहिँ तपाईँको संरचना बनाउनु पर्यो, आमूल परिवर्तन गर्नु पर्यो।
के संरचना बनाउने भन्नु त?
एक त तपाईँको सङ्घीयताको कुरा भयो, स्थानीय तहको कुरा भयो, चुनावको कुरा भयो, चुनाव प्रणालीको कुरा भयो, लोकसेवा आयोगको कुराहरू भयो, अख्तियारको कुराहरू भयो, भ्रष्टाचार नियन्त्रण गर्नको लागि आमूल परिवर्तन क्या, पुरै सिङ्गै परिवर्तन, डिएनए नै चेन्ज के, डिएनए नै चेन्ज।
कसरी हुन्छ कि, कसरी हुन्छ परिवर्तन भन्नु? यस्ता थोत्रा थाम्ने कुरा नगर्नुहोस् कि सर। यस्ता धेरैका कुरा सुन्यो होइन, धेरैका कुरा सुन्यो, परिवर्तन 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 भने के परिवर्तन भयो? तपाईँको ऊ केस परिवर्तन भयो, कालो थियो अहिले सेतो हुन थाल्यो, त्यो बाहेक अरू केही परिवर्तन यो देशमा भएको छैन कि।
होइन होइन, अब त्यसो भए त होइन, अनि यसरी निराश भएर खुट्टा तन्काएर बस्यो भने त अनि तिम्रो तपाईँ बिरामी परेको मान्छे नि, सामान्य रुगाखोकी लागेको मान्छे पनि नि, रुगाखोकी लागेर त गएको हस्पिटलमा, तर म बाँच्दिनँ अब भन्ने खुट्टा तन्कायो भने त्यो मर्ने सम्भावना बढी छ क्या।
अनि के चाहिँ हुन्छ त? अब के आगो लाउनु जाउँ म तिनकुनेमा? अनि तिनकुनेमा आगो लाउनु जाउँ त म? गर्ने गर्ने के भने त कि सर, गर्ने के त?
आशा त देखाउनु पऱ्यो नि त, आस्था हुनु पऱ्यो नि त।
कहाँ छ त आशा? विश्वास गर्यो त खोइ त फर्के त आज स्वदेशबाट कति फर्के, के अरे विदेशबाट कति फर्के आज? यो भिडियो हेर्नेहरू कतिजना फर्के त राजा चाहियो भनेर?
अनि राजा छ नि त, सत्तामा छ नि त राजा।
के फेरि यो बाइस कुरा गर्नुहुन्छ? पहिला त्यहाँ विदेशमा गएका सबै यहाँ आउनु पर्यो होला, विशाल आन्दोलन गर्नु पर्यो होला, अनि लगेर राखिदिनु पर्यो होला नारायणहिटीमा। तपाईँले देखेको भिजन चाहिँ के त्यही रहेछ नि त त्यसमा?
होइन होइन, केही न केही त दिए नि त, केही न केही यो मेरो है, अब यसलाई तपाईँले विश्वास गर्नु नगर्नु तपाईँको कुरा हो।
यस्तो हो क्या सर? त्यो मिठो त्यो राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाहीले भन्ने कुरो बाहेक अरू कुनै मैले त्यहाँ तेस्रो कुरा देखाएको छैन। त्यो मिठा शब्द जालमा नि त्यहाँ कुनै भिजन छैन क्या सर।
हो, होइन, भिजन त अब संरचनाको कुरा छ, युवाको कुरा छ, उद्योग अहिले हेर्नुहोस् त कम्पिटिसनको जमानामा आफै आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा आएको छ। धेरै के के छैन होइन यो सम्बोधनमा नि, यो 2-3 पेजको सम्बोधनमा के छैन, के छुट्यो भन्नु त तपाईँ?
के चाहिँ छ त देश कसरी बन्छ भन्ने कुरा के चाहिँ छ त? ल भन्नुहोस् त।
अनि राजनीतिक प्रणालीको कुरा छ यहाँ,
यस्तो के प्रणाली, सुन्नुहोस् न, प्रणाली के भ्रष्टाचार कसरी रोकिन्छ ल भन्नु त?
जनता परिचालनको कुरा छ, भ्रष्टाचारलाई रोक्ने कुरा छ, त्याग चाहिँ तपाईँको कुनै बातको पछाडि फुटेर होइन, यो देशलाई बनाउने फुटेर होइन, जुटेर भनेको छ।
कसरी रोक्ने त भ्रष्टाचार? कसरी रोक्ने भन्नु त? यो देशको सबैभन्दा ठुलो
शान्ति सुरक्षाको कुरा छ, सद्भावको कुरा छ, के छैन भन्नुहोस् न? जुटेर होइन, फुटेर होइन, जुटेर, कुनै बादमा लागेर होइन, होइन। अनि यो देशको चाहिँ नेपालीको मुहार फेर्नको लागि राज संस्थाले गरेको योगदानको कुराहरू छ यहाँ, पृथ्वीनारायण शाहको सिद्धान्तको कुरा छ यहाँ, परराष्ट्र नीतिको कुरा छ, मेलमिलाप होइन, छिमेकीसँगको मेलमिलापको कुरा छ। समग्रमा चाहिँ अब तपाईँलाई डिटोमा त लेख्ने तपाईँको कुरा भएन, तर
होइन, आफ्नो आफ्नो दाजुभाइ मिल्न नसक्ने हेर्नुहोस् होइन, आफ्नो दाजुभाइ मिल्न नसक्ने कहाँ जुट्ने, को जुट्ने हो होइन, कसरी जुट्ने हो, अलिक के फेभिकोल लाउने हो कि होइन, कसरी जुट्ने, भ्रष्टाचार अन्त्य कसरी गर्ने, कसरी गर्ने भन्नुहोस् त, त्यहाँ कहाँ छ, के छ?
अनि यो त पुरै यो चाहिँ तपाईँको के त्यो सबै लेख्न थाल्यो भने त यहाँ त 100-500 पेजको होइन, हिँच त छ नि त यहाँ, सारांश त छ नि त्यसमा, सिप्नोसिस त छ नि यसमा, के हो भन्ने कुरा हो।
सब आयो त सब आयो भनेन अघि सर। सबै तपाईँको बाले पनि त, तपाईँको केपी बाले पनि त यही त भन्छन् नि सधैँ, यही त भन्छन् नि सधैँ।
अब केपी बाले सकेनन्, अरू दलले सकेनन्, अरू पार्टीले सकेनन् भनेर त विकल्प खोजिया हो नि त।
के छ त भने क्या विकल्प के छ त, भिजन के आयो त, स्पष्ट भिजन आयो भने त
हो होइन, के हो त उनको त, उनले कस्तो खालको राजा खोजेका हुन् भन्ने कुरा, राजा कस्तो खालको भन्ने कुरा बुझ्नु उहाँले भनेको छ।
सबैले भन्ने के हो भने नि, सुन्नु न, माओवादीले पनि के भन्थ्यो भने नि, हामी सत्तामा गयौँ भने 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्थ्यो कि, बन्यो होइन, बन्यो होइन स्विजरल्यान्ड।
हो हो, अब विकल्प नखोज्ने त
के विकल्प चाहिँ के खोज्ने भने के? अनि यो विकल्प हुन्छ?
के हुन्छ त तपाईँको विचारमा, के विकल्प हुन्छ?
विकल्प त गोपाल ढकाल हुन्छ नि, गोपाल ढकाल जस्तो मान्छे प्रधानमन्त्री भयो भने पो अनि विकल्प हुन्छ त।
भयो भने हो,
अब एउटाले आएर म गरिदिन्छु, अर्कोले गरिदिन्छु, विकल्प त बालन शाह होला नि त।
होइन होइन, मुकुल ढकाल नै प्रधानमन्त्री बन्ने भने को बालेन शाह नै प्रधानमन्त्री बन्ने हो, यो चाहिँ उहाँको चाहिँ सम्बोधनमा।
मुकुल ढकाल होला। अब बन्ने भए उहाँ किन चाहियो त भने कि त्यही प्रधानमन्त्री बन्ने भए अब उहाँले चाहिँ के गर्ने, के संरक्षण गर्ने?
उहाँ त संरक्षक हो, संरक्षक हो उहाँको। उहाँले त होइन, उहाँले त भिजन दिएको हो देशको।
अनि महाकाली किन संरक्षण नगरे त? अनि महाकाली संरक्षण किन नगरे त? कुन भिजनले गरे?
अब यो स्थितिमा देश चल्न नजाने भयो, शान्ति सुरक्षा भएन, सद्भाव भएन, फुट भयो, निराशा मात्रै लिएर गयो प्रत्येक नयाँ वर्षले।
यस्तो वाहियात कुरामा तर्कै नगरौँ कि सर। यो तपाईँहरू मान्छेलाई सुन्नु न, तपाईँहरूले देश सुन्नुहोस् न, यो देश जलाएर खरानी बेच्ने आशमा तपाईँहरू हुनुहुन्छ होइन, त्यो आश कदापि सफल हुँदैन।
हो
यो जसरी होस् दाजुभाइ मार्ने, कुन कुनैमा आगो लगाउने, अब कुन कुनामा गएर आगो लगाउने हो, अनि खरानीको व्यापार गर्न तम्सिनु भएको छ।
भनेपछि त्यो राणा फाल्न, राणा त्यसो भए राणा फाल्न चाहिँ गरेको योगदान भनेको सहित पनि त्यो बेकार हो, पञ्चायत फाल्न गरेको योगदान पनि बेकार हो,
यस्तातिर, यस्ता तर्क होइन, यस्ता अराजकतातिर चाहिँ हामी जानु हुँदैन कि। अनि एउटा राणा फाले पछाडि फेरि राणा ल्याउन त, त्यसो भए राणा फालेपछि फेरि राणा ल्याउन त हुन्छ, हुन्छ राणा ल्याउन त, पञ्चायत ल्याउन त।
गणतन्त्र ल्याउनको लागि योगदान दिए पनि बेकार हो, होइन? उनीहरू भिजन
पञ्चायत सबैभन्दा राम्रो थियो नि त होइन यो देशमा, कि ट्रायल एन्ड एरर मात्रै गरेर नि हो।
होइन होइन, उहाँ स्वयं ज्ञानेन्द्रले नै पञ्चायत अहिले चाहिएको होइन भनिसक्नुभयो।
यस्ता कुरामा डिबेटै नगरौँ सर,
पञ्चायत चाहिए होइन अरे, संवैधानिक राज संस्था खोज्या भनिरहेको छ नि त।
त्यो तिनको कुरै नगरौँ कि सर,
राजाको कुरै नगर्ने, राजाकोले भनेको कुरा भने राजामा कुनै भिजन छैन
कुरै नगरौँ। तपाईँले भने जस्तो मैले कुनै भिजन देखिनँ, केही पनि भिजन देखिनँ मैले कि।
भनेपछि अब जनताले
अब पृथ्वी पथ रे कि, पृथ्वी पथ भनेपछि अब राज्य विस्तार गर्दै जाने के हो त, के हो त भन्नु त?
होइन होइन त्यो भने होइन, पृथ्वीनारायण शाहको दिव्य उपदेश अनुसार देश चल्नुपर्छ भनेको छ के।
अनि के रहेछ दिव्य उपदेशमा?
दिव्य उपदेश के कलकारखानाको बारेमा चाहिँ होइन, उब्जानी भएको खेतमालाई चाहिँ फडानी गरेर चाहिँ उ गर्नु, घर नबनाउनु, मेरा साना दुःखले अर्जेको मुलुक होइन यो साझा फुलबारी भनेको पनि त एउटा भिजन हो नि सबैको। नेपालीहरूको मा चाहिँ देशप्रेम, मेलमिलाप, आत्मीयता, माया, प्रेम जगाउनेदेखि लिएर उद्योग कल कारखानाका कुराहरूदेखि लिएर दुई ढुङ्गाको तरुल भनेर चाहिँ परराष्ट्र नीतिदेखि लिएर यसमा चल्ने भने हो क्या।
अनि त्यो देशप्रेम भएको भए आफ्नै देशमा सुन्नुहोस् न, देशप्रेम भएको भए होइन, अनि सबैसँग झै झगडा नगर्ने भए
अब फेरि चाहिँ
सुन्नु, अनि त्यति बेला दुई ढुङ्गाको तरुल चाहिँ कसरी भयो नेपाल भने? त्यति बेला तिबेट भन्ने देश थियो होइन, चाइना भन्ने देशै थिएन, भारत पनि सिङ्गो भारत थिएन, कतिवटा स्टेट थियो भारतमा थाहा छ?
होइन उहाँ भनाइ भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि साहित्यिक पनि हुन्छ के, भनाइ भनेकै साहित्यिक हो कि।
सुन्नु,
कुरो बुझ्नुभयो मैले भनेको कुरा?
यस्तो क्या तर्कलाई कुतर्कले नजित्नुहोस् के सर, फ्याक्ट भनेको फ्याक्ट हुन्छ कि,
होइन होइन, भनाइ भनेकै कति कुरा साहित्यिक हुन्छ क्या, होइन भनाइ त्यो फ्याक्ट हुँदैन, धेरै जस्तो भनाइ अलिकति साहित्यिक पनि हुन्छ कि, कसरी बुझ्ने भन्ने कुरा।
कसरी साहित्यिक हुन्छ? कसले एउटाले एक थरी भनिदिन्छ, अर्कोले अर्को थरी भनिदिन्छ। त्यति बेला न चाइना भन्ने देश थियो नेपालको सिमानामा होइन, न भारत भन्ने देश थियो कि।
कुनै कुनै देश त थियो होला नि त, कुनै सिमाना त थियो होला नि त पक्कै पनि होइन, सिमाना त थियो नि।
अनि कसरी भन्नु त अहिले तपाईँले म दुई ढुङ्गा बिचको
अनि अनि दुई ढुङ्गा भनेको चाहिँ तपाईँको के चाइना र भारत बिचको भनेको त भनेको छैन उहाँले, भनेकै छैन नि त भन्न पनि, दुई ढुङ्गा भनेको छ, सिमाना त थियो पक्कै पनि, दुईटा सिमानाको बिचमा त हो नेपाल, अनि दुईटा भएन त,
चाइना र भारत भन्ने देशै थिएन भने क्या। त्यति बेला दुईटा सिमानाको बिचमा मात्रै थियो त,
अनि कति थियो होला त जब एकीकरण भयो? पृथ्वीनारायण शाहले यो त दिव्य उपदेश त मर्न मर्न आँट्दाखेरि चाहिँ लेखेको के भन्ने मैले सुने हो कि, पछि आएको नि त दिव्य उपदेश त निचोड हो यो त उहाँको,
अनि देशै कम्प्लिट भइसकेको थियो त, एकीकरण कम्प्लिट भइसकेको थियो।
जति थियो त्यसमै भन्नुभयो होला उहाँले।
कति थियो भन्नु त देश?
ल ल माने नि हो,
पृथ्वीनारायण शाहको पालामा कति, एकछिन एकछिन, पृथ्वीनारायण शाहको पालामा कति भूभाग एकीकरण भएको थियो मलाई भन्नुहोस् त, कहाँदेखि कहाँसम्म?
ठिक छ होइन, पृथ्वीनारायण शाहको पालामा त कम थियो, त्यस पछाडि के के
होइन भन्नुहोस् त, भन्नुहोस्, होइन भन्नु त, कहाँदेखि कहाँसम्म मलाई यति भन्नु त।
मेरो ख्यालमा चाहिँ तपाईँको नुवाकोट होइन, यतातिर तपाईँको यता के अरे हेटौँडा के भन्छ त्यसलाई, यताका बुझेँ मैले,
यो पढालेखा मान्छेहरू थाम्ने कुरामा नरमाउनुहोस् क्या तपाईँहरू, क्या अलिकति फ्याक्टमा जानुहोस् कि कति कति सिमाना कति भूभाग चाहिँ उहाँले एकीकरण गरेको मलाई भन्नुहोस् त।
बुझेँ कि मैले तपाईँले भनेको आशय बुझेँ, यति नै थियो नभने पनि नेपाल नाम गरेको त ठिक छ, नेपाल नाम गरेको जति पनि उहाँले एकीकृत गर्नुभयो नि त्योदेखि बाँकी थिएन नि त, बाँकी जुनलाई चाहिँ उहाँले के गर्नुभयो ढुङ्गा भनिदिनु भयो, जुन समेटिएको थिएन आफ्नै अहिलेका नेपालको भूभाग
थाहा त छैन। अनिखेरि होइन, पश्चिममा 22 र 24 हानेको थिएन भने सर, 22 र 24 हानेको थिएन भने दुई ढुङ्गा बिचमा तरुल कसरी हुन्छ?
हो, त्यही 22 एउटा ढुङ्गा 24 अर्को ढुङ्गो भन्नुहोस् न,
त्यो फटा तर्कले कसरी जित्ने क्या मैले, हे भगवान्।
कुरो बुझ्नुभयो नि मैले भने, 22 एउटा ढुङ्गो मान्नुहोस्, 24 एउटा ढुङ्गो भन्नुहोस्, त्यो बिचको त नेपाल एकीकरण भएको भन्नुहोस् न त, जसरी बुझ्नुहोस् के, बुझ्नुभयो मैले भनेको कुरा?
हो हजुर, ज्यू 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 ज्यू,
त्यो भारत पनि हुनसक्छ, अहिलेको चाइना पनि हुनसक्छ, अथवा नेपालभित्रकै कुनै पार्ट पनि हुनसक्छ नि त।
ज्यू हजुर, ज्यू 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 ज्यू।
हो, यही हो भनेको चाहिँ आशय चाहिँ के के थियो भन्दा पनि दुई ढुङ्गाको तरल भनेपछि सन्तुलित हुनुपर्छ भन्ने मेन चाहिँ त्यसको के निचोड के हो, मर्म के हो भन्ने बुझ्नुहोस् न तपाईँ।
त्यही त, 22 र 24 राज्य, 22 र 24 राज्य जितिसकेका थिएन होइन, अनि दुई ढुङ्गा बिचको तरुल हुन्छ।
दुई ढुङ्गा बिचको तरल, अनि उहाँले कसरी लेख्नुभयो त?
हो हजुर, हो पत्याइदिएँ कि
बा ठिक छ, अरूले नै लेखिदियो होला, पछि लेखिदियो होला,
मैले अरूले लेख्यो भनेर भने क्या, उहाँले भूभाग चाहिँ कति एकीकरण गर्नुभएको थियो क्या, एटलिस्ट यो दिमागमा त सोच्नुपर्छ होला नि।
ठिक छ, यो ठिक छ कि
आज एआईको जमानाका युवाहरू होइन, अनि तपाईँहरू त यस्ता भ्रममा पर्दैनन् कि सर?
ठिक छ कि जे भन्नुहोस् ल, त्यो पृथ्वीनारायण शाहले भनेको होइन, एकीकरण थिएन, तर अहिले भन्दा दुई ढुङ्गा बिचको तरल भन्ने बित्तिकै
के हो त भने क्या, एउटा हुन्छ नि। अब के सुन्नु, अब उनले भने जस्तो पृथ्वी पथ हो कि अब के राज्य एकीकरण गर्नु जाने, बिहारमा आक्रमण गर्ने, भारतमा आक्रमण गर्ने, के हो त ल भन्नुहोस् त?
होइन, त्यो भने फेरि हेर्नु त्यतातिर नलानुहोस् न।
पृथ्वी पथ भने
पृथ्वी पद भनेको पृथ्वीनारायण शाहले जति पनि दर्शन दिएका थिए, त्यही दर्शनलाई चाहिँ के गर्ने हो, फलो अपनाएर देशलाई अगाडि बढाउने, देशलाई समृद्ध बनाउने भन्ने कुरा हो।
उनले जस्तै एकीकरण गर्दै जाने
यतातिर आक्रमण गर्न जाऊ, अब पृथ्वी पद भनेपछि फेरि 2400 2200 2400तिर फर्काऊ भने होइन होइन।
के हो त भन्नुहोस् त?
त्यतिखेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ 2200 2400 चाहिँ आक्रमण गरेर एकीकरण गरेका थिए, त्यो पथमा जानु भनेको फेरि त्यही पूर्व अवस्थामा फर्किनु भने होइन के।
त्यही बनारसबाट बन्दुक ल्याउने काठमाडौँ हान्ने होइन, त्यही गर्नु खोज्या त राजस्थानमा एउटा धर्मगुरु भेट्न गएछन्, अब उनले बन्दुक दिएन भने पक्राउ पऱ्यो।
पक्रा पऱ्यो। फेरि राजाले के ती कोही व्यक्तिको स्वार्थ पुरा गर्नको लागि गरेको आन्दोलन होइन। म यो चाहिँ तपाईँको त्यो जुन तोडफोड, जुन हिंसा जो भयो त्यसमा चाहिँ म अनि तिन कुनै घटनाको बारेमा बोलेको छैन, पढेर सुनाइदिउँ म तपाईँलाई।
आन्दोलनको बारेमा पनि बोले, अनि त्यो तिनकुने घटनाको बारेमा त बोले, तर आन्दोलन चाहिँ अब शान्तिपूर्ण आन्दोलन गर भनेको छ र
अनि उनले त आन्दोलन गरै भनेको छैन त राजाले।
हो। यहाँ चाहिँ जानु नि त। अनि तपाईँहरू के सबै आऊ सबै आऊ भनिरहेको छ।
राजाले कहाँ आन्दोलन गर आऊ भनेको त नैतिक समर्थन गर भने हो।
राजाको सन्देशलाई सुन्नु, राजाको सन्देश भनेको एउटा सामान्य सन्देश हो क्या, एउटा नागरिकले दिने बराबरको सन्देश हो।
हो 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 हो
राजाको सन्देश भनेको चाहिँ एउटा पूर्व राष्ट्र प्रमुखको हैसियतको सन्देश।
हो
उनले अकेजनल्ली कुनै पनि तपाईँको चाडबाडमा अकेजनली यस्ता सन्देश दिँदै आएका छन्।
हो हो।
त्यहाँ उनले के भन्छ, सबै मिलेर बस होइन, सबैले चाहिँ मिलेर जाँदाखेरि राम्रो हुन्छ भनेर तपाईँहरू चाहिँ ए स्पष्ट भिजन आयो, रोडम्याप आयो भन्नुहुन्छ, उत्साहित हुनुहुन्छ।
तर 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 तपाईँ पढ्नुहोस् यो सबै राष्ट्र प्रमुखको हैसियत जस्तो गरेर सम्बोधन छ यहाँ।
तपाईँहरू त अचम्मका मान्छेहरू रहेछ। सर मैले 13 मिनटको भिडियो सुनेँ, चलाए भइहाल्यो त देश भने के कसले रोकेको छ?
यो सम्बोधनलाई पढ्नुहोस्, योभन्दा अगाडि पनि मैले पढेँ, त्यसमा खासै ऊ थिएन, तर यो सम्बोधनमा चाहिँ पुरै राष्ट्र है।
कसले रोकेको छ भने चलाए भइहाल्यो त।
उहाँले के भन्नुभएको छ भन्दाखेरि अहिले नै राष्ट्र संस्था छ भन्ने झल्किन्छ है यहाँ। तपाईँलाई म पढाउँ अब।
यस्तो यस्तो सुन्नु, एउटा के रहेछ भने सुन्नु, यहाँ सुन्नु एउटा कुरा के, एउटाले के गरेछ अरे भने अमेरिकामा एउटा टापु किनेछ अरे क्या, अनि त्यो टापुमा आफ्नै सरकार बनाएछ क्या उसले, अनि त्यो घरको एउटा घर बनाएछ, त्यो घरको नाम पनि प्रेसिडेन्सियल के अरे प्रेसिडेन्ट निवास भनेर लेखेछ होइन। त्यस्तै हो क्या, दरबारभित्र एउटा बसेको थान्को लाएर बसेको एउटा राजाले दिएको सन्देश अहिले नै राजा जस्तो यो भनेर तपाईँहरू त्यो आत्मरतिमा रमाउनु ठिकै हो, हिम्मत भए देश चलाए भइहाल्यो होइन।
होइन होइन होइन, मैले होइन होइन हो
अब यो बेकारमा मान्छे मार्ने काम चाहिँ नगर्छ है तपाईँहरू
होइन, मान्छे मार्ने कुरा पनि होइन। राजाले स्वयं चाहिँ मान्छे मारेर चाहिँ राज संस्था ल्याऊ भनेको पनि छैन। म यो कुरामा स्पष्ट छु। र हिजो चाहिँ उहाँको यो जुन सम्बोधन तपाईँले हेर्नुभयो भने पुरा राष्ट्र प्रमुख नेपालमा राज संस्था नै छ, संवैधानिक राज संस्था नै छ भन्ने हिसाबको चाहिँ तपाईँको खालको आशय त्यस्तो देखिन्छ है यहाँ
होइन। उनले श्रीपेशता हो, म राजा हुँ भन्ने खालको आशय छ होइन, आशय छ हो, त्यो भन्नु नि त।
छ। हो, यसो भन्नुहोस् न। हो, यहाँ के भनेको छ भने राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्थाको परम्परामा हाम्रो मान्यता रहिआएको छ भन्नुहोस्।
अब उहाँको मान्यता भएर अब अरूको मान्यता हुनु पऱ्यो नि त,
हाम्रो देख्नुभयो नि कस्तो।
अब उनको मान्यता भएर हुन्छ त भने क्या।
त्यही
राजाले फोन गरे क्या हो?
राजाले फोन गरेर ल ल ल उठाउ ल, राजाको फोन आयो अरे उठाउ।
भएर हिजोको ठिक छ, हिजोको सम्बोधनमा चाहिँ के छ भन्दाखेरि राष्ट्र प्रमुख म नै हुँ, म नै राजा हुँ भन्ने पनि छ।
यस्तो हो क्या, सुन तपाईँलाई म अझै एउटा कुरा के भन्छु भने त्यो पृथ्वी पथ अनि यो के अरे तपाईँले भने जस्तो स्वदेश फर्क स्वदेशै स्वर्ग भन्ने के भन्छ खोक्रा नाराहरूमा अबको युवाले चाहिँ विश्वास गर्दैन क्या।
केही न केही चाहिँ स्वदेश फर्क
तपाईँले अघि भने जस्तो रोडम्याप भिजन भन्नुभयो नि, यति वर्षभित्र हामीले यो गर्न सक्छौँ, यो काम गर्न सक्छौँ, हाम्रो आर्थिक नीति अन्तर्गत हामी यो गर्छौँ, हाम्रो प्राकृतिक रिसोर्सेसहरूमा यो गर्छौँ भन्ने स्पष्ट भिजन, अलिक त्यो पनि विश्वास लाग्दो भिजन हुनु पऱ्यो क्या।
ठिक छ। हो हो
त्यो खोक्रा गफले हाम्रो देश त स्वर्ग हो, यो हो त्यो हो भनेर आत्मरतिका गानाहरूमा अब कोही रमाउँदैन,
होइन, एउटा राम्रो अब जसलाई चाहिँ म आफ्नो देश मनपर्छ, ठिक छ ठिक छ।
कवितामा अब रमाउँदैन कि मान्छेहरू।
अब उहाँले अर्थनीतिको कुरा पनि गर्नुभएको छ होइन।
के रहेछ अर्थनीति भन्नुहोस् त?
अब विश्वको बदलिँदो परिस्थितिलाई मनन गर्दै विश्वव्यापीकरण र स्वतन्त्र व्यापारका आधारलाई चुनौतीको रूपमा लिँदै चरम आर्थिक मन्दी भोगिराख्नु परेको अहिलेको सन्दर्भमा नेपाल जस्ता विकासमुख देशले आत्मनिर्भर अर्थतन्त्र निर्माणको कार्यमा अर्जुन दृष्टि लगाउनु पर्ने समय आएको छ होइन।
अब अर्जुन दृष्टि कसरी लाग्छ?
गर्नु पर्यो, ब्रेन स्टर्मिङ गर्नु पर्यो, लगानीकर्ता निम्त्याउनु पर्यो, होइन?
I mean यस्तो हो क्या, यो यस्तो हो क्या, यो सबै भनेको समस्या मात्रै हामीले कोट गरिरहेको छौँ।
हो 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 हो
त्यो वक्तव्यमा प्रायः समस्याहरू कोट छ क्या, त्यसको सल्युसन के हो क्या? सबै जनताले खोजेको चाहिँ सल्युसन हो क्या सर।
हो
समस्या त ऊ केशरबहादुर विष्ट नि त्यो के हो विष्ट भन्ने पनि समस्या देखाइरहेछन्, जगमान गुरुङ पनि समस्या देखाइरहेछन् होइन, ज्ञानबहादुर शाही पनि समस्या देखाइरहेछन्, राजेन्द्र लिङ्गदेन पनि समस्या देखाइरहेछन्, सबै समस्या देखाइरहेछन्। त्यति मात्रै हो र अहिले प्रचण्डले पनि त्यो काम गरिरहेछन्, समस्या देखाइरहेछन्।
समस्या देखाइरहेछन्।
तर जनतालाई समस्या चाहियो होइन क्या, जनतालाई समाधान चाहियो हो क्या।
हो अब हो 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 अब यसको समाधान त न राजनीतिक दलले गर्न सकेन नि त, सके त?
यो कुरा चाहिँ किन बुझ्नु तपाईँहरू? अनि रोड म्याप आयो, रोड म्याप आयो, के चाहिँ आयो त्यो रोड म्याप? त्यही त हामीलाई समाधान चाहियो, त्यही सकेनन् भने त समाधान चाहियो त।
हो हो अब समाधानको लागि चाहिँ के चाहियो भन्दाखेरि सहकार्य चाहियो, होइन?
के हो त समाधान? राजा चाहियो, राजा चाहियो।
सहकार्य भनेको छ राजाले क्या, म चाहिँ तपाईँको राजा देश चलाउन मलाई चाहियो भनेको छ, सहकार्य चाहियो, एउटा नमितम समझदारी चाहियो राजनीतिक दलसँग।
सहकार्य कसको? कसको समझदारी? अनि हुन्छ भने अब राजालाई लगेर
राजाले खोजेकै होइन, हामी मिल्नु पर्यो।
राख्ने बित्तिकै, श्रीपेच लगाइदिने बित्तिकै आर्थिक त्यो के भन्छ त्यहाँ पढ्नु, त्यो वाक्य पढ्नु त
हो उहाँले के भन्नुभएको छ भन्दाखेरि अघि माथिकै कुरा छ है, त्यही स्रोत साधनकै कुरा त होला नि होइन? विदेशी स्रोत साधनको प्रयोगले स्वदेशी चाहिँ तपाईँको प्रयोगको कुरा गर्नुभएको छ, जे जे कुराहरू आत्मनिर्भरको कुरा गर्नुभएको छ, सामानहरूको प्रयोग
के स्वदेशी चाहिँ के प्रयोग गर्ने? सूर्य चुरोट बाहेक अरू स्वदेशी के प्रयोग गर्ने भन्नु त?
छ त, रक्सी छ, बियर छ, होइन? आत्मनिर्भर अर्थनीतिको कुराहरू आएको छ, होइन? युवा पलायन, युवा शक्तिलाई रोक्ने अथवा गइरहेकालाई पनि फेरि फिर्ता ल्याएर चाहिँ तपाईँको लगानी गर्ने, तन मन र ध्यान लगाउनुपर्छ देशको लागि भन्ने कुरा आएको छ क्या यहाँ।
यो तपाईँलाई म एउटा च्यालेन्ज के दिन्छु भने
अब यो यसलाई पनि तपाईँलाई मन परेन भने नि, तपाईँलाई मन यो पनि यति राम्रो कुरा पनि मन परेन भने
मलाई मन नपरे होइन क्या, मलाई मन नपरे होइन क्या, तर म तपाईँलाई के भन्छु भने तपाईँ खाता पिता मान्छे, काठमाडौँमा घर छ होइन, महिनाको 1-2 लाख रुपियाँ कमाइ छ, तपाईँलाई त एकदमै मनपर्छ है। तर तपाईँ यो सन्देश बोकेर त्यहाँ एयरपोर्टमा जानुहोस् क्या, 30,000 को लागि विदेशी लागेको युवालाई राजाले यसो भन्नुभएको छ, स्वदेशै फर्क, स्वदेशमै बस भन्नुभएको छ, बाबु तपाईँ नजानुहोस् भन्नु त, एकचोटि भन्नु त।
होइन, उनीहरूले के होइन, ठिक छ, होइन
उसले पत्याएर बस्यो भने नि, उसले पत्याएर बस्यो भने नि, फर्क्यो भने नि उसले भिजा रद्द गरेर
होइन, त्यो पत्याउनु त राजा आउनु पर्यो नि त। राजाले भनेको भिजन पो यो त, त्यो नआइकन राजा नआइकन यो हुन्छ भन्ने कुरा त यता सुन्नुहोस्, यता सुन्नुहोस् ल, तपाईँले ल
राजाले नै जनताको माया भए उसको सबै सम्पत्ति देशलाई दिनु पऱ्यो क्या सर। अब राजा र नेता होइन, सुन्नु, राजा र नेता सबैको सम्पत्ति चाहिँ देशलाई दिए हुन्थ्यो कि।
तपाईँको हिजो चाहिँ तपाईँको नयाँ वर्ष मनाउन चाहिँ तपाईँको ठमेलमा जाने मान्छेहरू युवाहरूले अहिले चाहिँ प्रधानमन्त्रीको विरुद्धमा नारा लगाउँछन्।
यस्तो हो क्या, यता सुन्नु के भयो त, अब त्यसले के भयो त, के भयो त त्यसले भने क्या, यस्तो हो क्या, एउटा यस्तो हो क्या, एउटा गाउँमा के हुन्छ भने नि,
चाडपर्वमा चाहिँ तपाईँको चाहिँ उत्साह गर्नुपर्ने, रमाउनु पर्नेमा चाहिँ नेताको विरुद्धमा चाहिँ के, अनि यो आक्रोश होइन? एयरपोर्टमा जाने मान्छेले चाहिँ नारा लगाउँदै चाहिँ विरोध गर्दै मुखले भन्न नसके पनि भित्रभित्र सराप्तै हिँडिराखेको छ क्या।
यहाँ सुन्नु, यस्तो हुन्छ कि एउटा गाउँमा के हुन्छ भने नि, यहाँ त्यो पल्लो गल्लीमा एउटा कुकुर करायो भने नि त्यो वारी पारिपट्टिको गल्लीमा पनि अर्को कुकुर कराउँछ क्या, त्यसले वाइ गऱ्यो भने अर्को पनि भुक्छ क्या।
भनेपछि तपाईँ अहिलेको युवाको
त्यो ट्रेन्ड हो क्या, त्यो भाइरल ट्रेन्ड हो, यो सबै भाइरल ट्रेन्ड हो।
आक्रोशलाई तपाईँले कुकुर भुकेकोसँग तुलना गर्नुभयो।
अब त्यसमा कुन चाहिँ सही हो त ल भन्नु त? त्यो विदेश जाने युवाको पीडा सही हो कि त्यहाँ के भन्छ ठमेलको क्लबमा गएर रक्सी पिएर मस्त भएर प्रधानमन्त्री विरुद्ध
सब सब होइन, रक्सी खान नगएको पनि घुम्न मात्रै पनि गएको हुनसक्छ।
तपाईँहरूमा जान सक्छौँ? हैसियत छ?
होइन, पैसा तपाईँ घुम्न जान, तपाईँ बाटोमा हिँड्न पैसा लाग्दैन क्या, बाटोमा ठमेलमा हिँड्न पैसा लाग्दैन, तपाईँ जान सक्नुहुन्छ, दैनिक जानुहोस्, म त्यसको व्यवस्था गरौँला।
तपाईँ घर भएको मान्छे, तपाईँ जान सक्नुहुन्छ ठमेलमा? यस्तो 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 क्या, त्यो हिजो उसलाई भेटेर आउनुभयो, झोर्लेलाई भेटेर आउनुभयो, त्यो फुल होइन ब्रेन वास भएर आउनुभएछ।
कसलाई?
तर तपाईँ यस्तो तर्क गर्ने मान्छे होइन, अलि आफ्नो तर्क गर्नुहोस् कि अर्काको तर्क नगर्नुहोस् कि।
होइन होइन, कुरो चाहिँ के हो भने नि, कुरो चाहिँ के हो भन्दाखेरि निराशा छन् मान्छेमा निराशा छ
त्यो त हामीले पटक पटक भन्यो त निराशा छ, यिनीहरूले निराशा बनाए, तर आशा त्यो उहाँले देखाएको कुरामा आशा देख्दिनँ कि म।
भनेपछि
तपाईँ त्यो सन्देश लगेर देखाउनु न त्यहाँ। त्यो भाइ बसेन भने त्यो के अरे सतीश राजावादी को भन्ने एउटा भाइ बिचरा गइसकेको छ विदेश, राजा आउलान् र देश समृद्ध बन्लान् भन्ने आश छैन कि उनलाई पनि।
होइन, ठिक छ, होइन, राजा तुरुन्तै आउलान् भन्नेमा मान्छेमा
के सोध्यो के राजावादी बस्नु यहाँ यहाँ म देखाउँछु, सतीश होइन कि बस्नु, एकछिन मैले गलत नाम लिएँ कि जस्तो लाग्छ।
अर्को आन्दोलनमा हिँडिराख्ने हो।
यो देशमा जति मैले गर्न सकेँ गरेँ, अब मैले सकिनँ भनेर माफी माग्दै उनी गए। अनि अब बाँकी रहेका पालालाई पनि तपाईँहरू मार्ने प्रयास नगर्नु कि।
होइन होइन, यहाँ यो चाहिँ तपाईँको वक्तव्यमा सम्बोधनमा आन्दोलन गर भन्ने कुरा त छँदै छैन बाबा।
या मान्छे मार, तोडफोड गर, कुनै बादमा
तपाईँले उचालिरहेको कारण के त भन्नु त, के हुन्छ त तपाईँले भनेर?
राजावादी भनेर चाहिँ, राजावादी भनेर पनि राजाले के भनेको छ थाहा छ?
ल दुई दिन सुन्नु, के हुन्छ ल, सुन्नु के हुन्छ त? ल ल ठिक भने राजाले राम्रो भने अब के हुन्छ त?
राजावादी भएर पनि मेरो नभन भनेको छ क्या।
ल भन्नु त, के चाहिँ हुन्छ?
अब नवीनतम समझदारीमा आउनु पर्यो।
तपाईँले गुणगान गाएर के हुन्छ? के हो नवीनतम समझदारी भने?
यो समस्या कसरी आयो त? यो समस्या त राजाले ल्याएका होइन।
के कुन समस्या?
अहिलेको व्यथिति, अहिलेको बेरोजगारी, अहिलेको चाहिँ तपाईँको
राजाले आफ्नो गद्दी जोगाए त? गद्दी जोगाउन नसक्ने राजाले अब अहिले समस्याको बारेमा बोलेर हुन्छ?
होइन होइन त्यो तपाईँ
छत्रपति शिवाजी महाराजले नि कुनै राज्य थिएन क्या, लडेर राज्य बनाए, लडेर आफै राज्याभिषेक गरे,
हो हो
हिन्दू परम्परा संस्कार अनुसार राज्याभिषेक गरे र हिन्दू तपाईँको नेसन बनाए।
तपाईँले सम्झाउनु भयो यी नेताहरूको जस्तो कुर्सीको मोह राजामा रहेनछ भनेर तपाईँ स्पष्ट हुनुभयो नि त। अब
को कुर्सीको मुह
ज्ञानेन्द्र शाह यदि कुर्सीको मोह भएको भए चाहिँ 19जना मान्छे मर्दै मान्छे छोडेर जान्थे होला नि सर्लक्क।
छोडेर जाने, कुर्सीको मुह यो फेरि वही यस्तो सुन्नु, तपाईँ चाहिँ त्यो झोलेको कुराहरू मलाई नगर्नुहोस् होइन।
तपाईँलाई तपाईँ होइन, झोर्लेको कुरा होइन, भोलि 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 नि यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
त्यति बेला सकेको भए त उसले जोगाउँदैन थिए। राजाको धर्म के हो? राजाको धर्म के हो?
देश जोगाउने, जनता जोगाउने, अनि जोगेन नि त।
जोगायो त आफ्नो गद्दी जोगाएन नि देशको जनता जोगाउँछ
होइन, गद्दी भनेको त गाउनु कुरा हो, होइन होइन,
सर। गद्दी हो क्या राजाको? गद्दी नै भयो भने राजा हुन्छ।
जनता भयो भने मात्रै राजा हुन्छ क्या, देश भयो भने मात्रै राजा हुन्छ।
त्यही त भयो। अब छ नि त राजा माने भइहाल्यो त, कसले रोकेको छ?
जनता मारेर राजा हुनु होइन क्या, हुनु हुँदैन।
अनि छ नि त माने भइहाल्यो त।
अहिले तपाईँलाई एउटा उदाहरण दिउँ, भोलि चाहिँ तपाईँको हाम्रो केपी बाको विरुद्धमा चाहिँ आन्दोलन गरे यो चाहिँ सरकार परिवर्तनको लागि भने के 19जना मान्छे मात्रै मर्छन् होला र? मैले भनेको कुरा बुझ्नुभयो?
सर आर्मीले के भन्छ बन्दुक हान्न चाहेको भए नि, आर्मीले बन्दुक हान्न मानेको भए छोड्थे यिनले। सोध्नु न कसले को गएको हो आर्मी मुख्यालयमा?
अनि होइन होइन होइन, त्यो भनाइ हो।
बुझ्नेहरू त छन् नि, यही देशमा जिउँदै छन् नि त।
अनि आर्मीको परम के,
के को भनाइ हो? आर्मीले हामी जनता मार्दैनौँ भने पछाडि राजा बाध्य भएको सोध्नु न।
आर्मीको परम के भन्ने चाहिँ आर्मी के त्यो उसमा के कमान्डमा चल्दैन आर्मी, नेपालको आर्मी
उनीहरूले हामी त्यसो भए त्यहाँ किन चलेन? शेख हसिनाले किन छोडेर भाग्नु पर्यो? यस्ता फटा कुरा नगरेको सर, यस्तो फटा कुरा त्यो अर्काको खालि त्यही त्यो के भन्छ राजावादीहरूको भिजन बोकेर चाहिँ मका चाहिँ नआउनु, तिनीहरूको कुतर्क बोकेर मका चाहिँ नआउनु होइन, त्यस्तो कुतर्कमा चाहिँ नलागु है सर।
होइन भनेपछि भने
आर्मीले जनता मार्न के भन्छ त्यति बेला राजी भएको भए नि, तर जनताको लासमाथि हामी के भन्छ हेर्न सक्दैनौँ भनेर आर्मीले नहानेको।
होइन होइन राजा होइन होइन राजाले
त्यो यता सुन्नुहोस्, वीरगन्जमा त्यहाँ प्रहरीको दाँत फुकाल्थ्यो हो के प्रहरीसँग बन्दुक थिएन?
थियो
किन हानेन? तपाईँहरू प्रहरीलाई मात्रै गाली गर्नुहुन्छ कि किन हानेन वीरगन्जमा?
जोगाउनु पर्छ भनेर।
जनता मार्न हुँदैन भन्ने, चाहे हिन्दू हुन् चाहे मुस्लिम हुन्,
अनि यहाँ तिनकुनेमा चाहिँ किन हान त? हान्नुपर्ने अवस्था थियो तिनकुनेमा?
त्यहाँ आगो बालेर मान्छे मारेनन्।
त्यो त पछिको कुरा रहेछ त।
अब फेरि यस्तो फटा मान्छेहरू
अब अझै पनि तपाईँको तिनकुनेको काण्ड तपाईँले राम्रोसँग बुझ्नु सक्नु भएको छैन है।
ल भयो भयो, यो इन्टरभ्यू सुन्नु, इन्टरभ्यू नगर।
राजाले मान्छे नमार भन्छन्, किन थाहा छ? माओवादीले त वीरेन्द्रले मार्न दिएनन्, थाहा छ नि यो कुरा त।
वीरेन्द्र हुन् त, अनि यी वीरेन्द्र हुन्
होइन होइन, राज संस्थालेको कुरा भनेको के? हेर्नुहोस् न, वीरेन्द्रले पनि मार्न दिएनन्, ज्ञानेन्द्रले पनि नमारिकन दिए।
हो, नमारिकन दियो भने कतिजना बेपत्ता थाहा छ?
19जना त तपाईँको 19जना त त्यस्तो झपटमा चाहिँ तपाईँको एउटा चाहिँ
भैरवनाथ वनमा कतिजनाको कङ्काल बेपत्ता छ थाहा छ? अलिकति बुझे सुझो केही छैन, अनि वाहियात कुतर्कवालाहरूको सङ्गत छ, अनि जे भन्यो त्यही।
होइन, त्यतिखेर अनि राज्य चलाउने को थियो त्यतिखेर?
को थियो त?
अनि त्यो चाहिँ तपाईँको सङ्कटकाल कसले के शेरबहादुरले सेरा भन्ने कि आफ्नै नामबाट, शेरबहादुरले आफ्नै नामबाट सेरा टुप्पी किलर के भन्ने राखेको थियो नि।
कसको हातमा थियो प्रत्यक्ष शासन? कसको हातमा थियो? 60 सालमा प्रत्यक्ष शासन कसको हातमा थियो? बुझो सुझो छैन, वाहियात तर्क गर्यो।
अनि 60 सालमा प्रत्यक्ष कसको थियो अरे?
कसको थियो 60 सालमा?
राजाको थियो।
कसको थियो त?
अनि त्यतिखेर मान्छे मरे
मर्दै मरेन त्यतिखेर।
60 सालमा, 62-63मा मरे।
त्योभन्दा अगाडि भैरवनाथ वनमा मान्छे कति हराए, कति गायब भए, कतिको कङ्काल भेटेको छैन।
त्यतिखेर त अरू नै थिए त नारायण, प्रधानमन्त्री अर्कै थिए, गृहमन्त्री अर्कै थिए।
को अरू थिए? राजाको प्रत्यक्ष शासनकालमा को थियो प्रधानमन्त्री?
त्यतिखेर त्यो कम मान्छे मरे होला नि सायद। तपाईँले हेर्नुहोस्, त्यतिखेर राजाले आफ्नो हातमा लिएका बेला र त्योभन्दा अगाडि र पछाडि कति मान्छे मरे द्वन्द्वकालमा भन्ने कुरा त हेर्न सकिन्छ नि त, अध्ययन गर्न ठिक छ।
यस्तो क्या यो कुरामा हो, त्यो अध्ययन गर्नुहोस् होइन, गरेर आउनुहोस् क्या। त्यस पछाडि त्यो के भन्छ पढेर आउनुहोस्, पढेर आउनुहोस्।
तपाईँ भनिदिनुहोस् न त ल,
संविधानको धारा 274 यस्ता कुतर्कमा हुँदैन क्या।
तपाईँ होइन, तपाईँ भनिदिनु न त, राजाको प्रत्यक्ष कालमा चाहिँ बढी माओवादी मरे कि त्योभन्दा अगाडि मरे भन्नुहोस् न त तपाईँ।
माओवादी मरे हो र सर्वसाधारण जनता मरेको भैरवनाथ गढमा खोइ बेपत्ता पारिएका मान्छे कहाँ गए?
त्यो राजाको कालमा मात्रै बेपत्ता भए, अरू बेला चाहिँ भएनन्।
कसले खोज्छ? राजाकालमा ल अरूको कालमा भएको छोडिदिनु, राजाको कालमा भएको चाहिँ कहाँ गए त? खोइ त हिसाब खोइ।
अनि हिसाब त ल्याउँ न त, कारवाही गरौँ न, कारवाही गरौँ, सक्छ नि त कारवाही गर्न राजालाई। अब त्यहाँ चाहिँ तपाईँको उसमा समितिमा उभ्याएर देखाउनु सक्छन्? सक्दैनन् नि।
सक्दै सक्दैनन् नि, एकजना केले भन्दै थियो
के भने जस्तो के तपाईँहरूले होइन राज्य कमजोर पार्ने के भन्छ उ गर्यो, त्यो सक्छन् कि सक्दैनन् देखाउला होइन।
होइन। राज्य तपाईँ यति राम्रो चाहिँ कुनै बातमा नआऊ, मेलमिलाप गर, रक्तपात नगर, हुल्दङ्गा नगर, मिलौँ, देश बनाऊ, देशलाई माया गरौँ भन्ने कुरा तपाईँलाई मिठो लाग्दैन रहेछ भने के मिठो लाग्छ ल भन्नुहोस् त?
त्यो अब मिठो कुरा छ तर भइहाल्यो त, सकिहाल्यो त, मिठो छ के गर्ने त्यसलाई खानु त अब जान्न त तपाईँको बाला गएर भन्नु बाउ तपाईँकै हो होइन, के भन्छ राजा तपाईँकै हो, गएर भन्नु मिलाउनु होइन।
कार्यान्वयनमा जाउँ न त, अब कार्यान्वयनमा जाउँ न त। होइन, मेरो कसरी हो, मेरो कसरी हो त्यो हुँदै हुँदैन नि मेरो।
मेरो चाहिँ टाउको नदुखाउनु त्यो को तपाईँको बा, तपाईँले त्यत्रो वर्ष बाको डिफेन्ड गरे होइन, इन्टरभ्यू फेरि पब्लिस गरिदियो,
होइन, गरेको छैन मैले, गरेको छैन, गरे है गरेँ।
बाको गुणगान गाएको
ठिक छ, राख्नु न, टुक्रा राख्नु न भएको गुनगुना गरेको भने गर्नु चाहिँ के पर्यो लु भन्नुहोस् त?
यस्तो हुँदैन क्या, यस्तो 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 यस्तरी चल्दैन। तर समाजलाई चाहिँ ठिक दिशा दिनुपर्छ कि सर, समाजलाई अराजक बनाएर बुरुक बुरुक उकालेर
अनि के गर्नु पर्यो त भन्नुहोस् न? भनेपछि यो हिजो ज्ञानेन्द्रले भनेको कुरा पनि अराजक देश भान्ने नै हो त। त्यसो भए देशलाई द्वन्द्वतिर भड्काउने हो त यो।
त्यो देश भाँड्ने बनाएन। तर तपाईँहरू चाहिँ देश भाँड्न खोजिरहनु भएको छ। उनले के भने त, उनले कहाँ त्यहाँ नवीन समझदारीमा जाउँ भने कि मलाई राजा बनाऊ भनेको छ कहीँ?
अनि
उनले मलाई राजा बनाऊ श्रीवेद देऊ भनेको छ कहीँ?
राज संस्थाको कुरा आएको छ
राज संस्था त अब उनको मान्यता हो।
यसमा, होइन? योभन्दा अगाडिकोलाई पनि हेर्नुहोस् न, योभन्दा अगाडिको चाहिँ उहाँको सन्देशमा के के आइरहेछ, उहाँको चाहना के हो?
यही हो क्या, तपाईँहरू जसरी होस् राजालाई यो देशमा बस्न दिनेवाला छैन। तपाईँले राजालाई लखेट्ने नै प्लान हो, मैले भनिरहेको छु क्या।
हो,
किनभने राजाको वक्तव्य आयो अब जोसिलो, राजा पनि फेरि बेला बेला चाहिँ पोखरी कतिको शान्त छ भन्यो, टुक्का हान्यो होइन, अनि त्यो ज्वारभाटा हेऱ्यो टुक्का हान्यो, ज्वारभाटा हेऱ्यो टुक्का हान्यो गरिरहेछन् होइन। तपाईँहरूको एउटै उद्देश्य भनेको राजा आनन्द लिइरहेछन्, तपाईँहरूको उद्देश्य भनेको उनीहरूलाई लखेट्ने हो क्या।
आनन्द लिइरहेछन् त्यसो भए। ए, राजाले चाहिँ बेला बेलामा के रहेछ त, मेरो माया लाग्छ भनेर लेखेको होला त्यसो। राजाले बेला बेलामा मध्यरातमा, राजाको पनि मध्यरातमै आएको होला हिजो, होइन?
ल ल ल बाई बाई,
मेरो माया लाग्छ भनेर लेखे होला है त्यसो भए।
ल ल बाई। होइन यस्ता के वेल क्राफ्टेड वर्ड्सहरू हुन्, तर त्यो वर्ड के हुन्छ आत्मरति बाहेक केही पनि छैन कि, केही छैन क्या, त्यसले निकास दिँदैन क्या।
भनेपछि राजालाई देशको चिन्ता छैन।
राजा देशमा राजा बनेर चाहिँ के हुन्छ, के चाहिँ गर्यो त उनले, के निकास दियो त? राजाकै पालामा विदेशी गयो, हामी पनि राजा भएको भए विदेशी नै पर्दैन थियो। अर्का देशमा गएर भाँडा माझेको हामीले राजाकै पालामा हो। हाम्रा के भन्छ काकाहरूले मामाहरू सबैजना के भन्छ साउदी दुबई गएको त्यही बेलामै हो। अहिले बढी जान थाल्यो त्यति होइन।
तर तपाईँले के बुझ्नु पर्यो भन्दा मानवीय स्वभाव के हुन्छ भन्दा, तपाईँ बिरामी भएर एउटा हस्पिटलमा जानुभयो, त्यहाँ डक्टरले हेऱ्यो, औषधि दियो, औषधिले निको भएन, अब डक्टरकोमा गएँ औषधिले निको भएन भनेर तपाईँ चुप्प लगाएर बस्नुहुन्न, अर्को डक्टरकोमा जानुहुन्छ क्या।
झाँक्रीका जाने अब झाँक्रीका जाने त्यही हो।
झाँक्रिकामा जानु होला, कहीँ जानु होला, जान त जानुहुन्छ के, जान त जानुहुन्छ, तर गइहालेँ अब भएन, ठिक भएन, अब ठिकै बसेर बसिँदैन।
अब डक्टरका निको भएन झाँक्रीका जाने,
मान्छेले के गर्छ, त्यो भएन भने त्यो खोज्छ, त्यो भएन भने त्यो खोज्छ, झाँक्रिकामा पनि जाला जाला होइन।
झाँक्रीका जाने, अब प्रकाश झाँक्रीका जाने।
तर राजाको यो चाहिँ सम्बोधन चाहिँ झाँक्रीतिर जाने चाहिँ होइन क्या, यो वैज्ञानिक छ, यसमा
के हो त भने के त्यो के वैज्ञानिक छ भन्नुहोस् त।
सङ्घीयताको कुरा छ, यहाँ मेलमिलापको कुरा छ, परराष्ट्रिय नीतिको छ, युवाको कुरा छ, भ्रष्टाचारको कुरा छ, शान्ति सुव्यवस्थाको कुरा छ, मेलमिलापको कुरा छ, देश बनाउने कुरा छ।
ल ल ल बाई मैले ल ठिक छ त, अब बनाइरहनु त त्यही त देश कसरी बनाउँदो रहेछन् भने आगो लगाइ लगाइ देश बनाउँदो रहेछन् क्या।
अब यहाँ चाहिँ कोही मान्छे यस्ता छन् कि हो यहाँ मान्छे मैले यसो देख्छु बुझ्छु,
अझ यसो मैले त्यो भिडियो हालेको होइन, अनि माओवादीका कार्यकर्ताले जडीबुटीमा आगो लगाए भन्थ्यो, अनि यी पनि त माओवादीकै कार्यकर्ता होलान् होइन भनेर तिनकुनेमा आगो लगाउनेको फोटो हालिदिएको। मलाई फोन गरी गरी थर्काए, त फेक न्युज लेख्ने भन्यो भने थर्काए।
हो।
अनि यस्ता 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 उग्र
अब यो देशमा मैले यसो बुझेको नि केही मान्छेहरू यस्ता छन्, यो देशमा शान्ति होस्, विकास निर्वाह होस्, देश समृद्ध होस् भन्ने चाहना राख्ने मान्छेहरू, चाहना नराख्ने मान्छेहरू पनि केही छन् के।
त्यही त भने धेरै गरे माखो एउटा केही मार्न नसक्ने, एक कोदाले खन्न नसक्ने, अनि यिनीहरूले फेरि ए यो गर, गरामा घर बनाऊ, उसा बनाऊ, यो गर त्यो गर, यस्ता कुरा नगर कि।
अब अनि ल तपाईँको यो ज्ञानेन्द्रको चाहिँ तपाईँको सम्बोधन सुनेर बाबुराम हलो जोत्न गइसके, तपाईँलाई थाहा छ कि छैन?
ल भाइ यार, मसँग फुर्सद छैन यस्ता कुरा गर्न।
छ कि छैन भन्नु न?
ल मैले आफूले हालिसकेँ भिडियो।
हेर्नु भएको छ भिडियो? अनि हेर्नुहोस् त, पत्या त बाबुरामले,
उनी हलो जोत्न गयो होइन, ट्र्याक्टर जोत्न गयो।
त्यही त ट्र्याक्टरै जोते त। अब हलो खोज्न जाने त ट्र्याक्टरको जमाना छ अहिले। देख्नुभयो नि सम्बोधनको प्रभाव, देख्नुभयो?
देखेँ।
तपाईँले नपत्याउनुहोस्, नेताहरूले पत्याइसके। हस्, नमस्कार।
ल।